दोस्रो पत्रुस रहेको छ। दोस्रो पत्रुस अध्याय 3 को 10 देखि 18 पदहरू हामी आज अध्ययन गर्नेछौँ। अनि यस खण्डले चाहिँ हामीलाई परमप्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा के के हुन्छ अनि कहिले हुन्छ र कसरी हुनेछ भन्ने विषयमा हामीलाई बताउँदछ। आउनुहोस् हामी यसलाई पढ्नेछौँ। दोस्रो पत्रुस अध्याय 3 को 10 पददेखि 18 लास्ट समय 18 पदसम्म म पढ्न चाहन्छु। आउनुहोस् हामी पढौँ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बितिजानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिनको प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हाम्रा प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिइएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टापाल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो। दुष्ट मानिसहरूको भूल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि पनि हामीलाई आज प्रभुको दिनको विषयमा सिक्नको लागि भेला गर्नुभएको छ। यो सानो बगाललाई तपाईँलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्मा परमेश्वर, हामी हरेकसँग तपाईँ बोल्नुहोस् यी पदहरूद्वारा अनि हामीलाई सिक्नको लागि तपाईँले सहायता गर्नुहोस्। आजको यस वचनबाट हामीहरूलाई तपाईँले तृप्त पार्नुहोस्, ताकि हामी हप्ताभरि नै या आउँदो जीवनभरि नै तपाईँमा अझ बढ्दै जानको लागि हामीसँग प्रेरणा मिलेको होस्। प्रभु धन्यवाद चढाउँछौँ येशू ख्रीष्टको नाममा, आमेन। दोस्रो पत्रुस अध्याय 3 को 10 अनुसार चाहिँ प्रभुको दोस्रो आगमन हामी देख्दछौँ कि अकस्मात हुनेछ। अनि यसमा उदाहरण स्वरूप चलाइएको शब्द चाहिँ चोर जस्तै गरी भन्ने शब्द चलाइएको छ। अनि यस वचनमा प्रभुको दिन भनेको चाहिँ अन्त्यको दिनको सङ्केत हो। प्रभुको दिन अर्थात् प्रभु येशू ख्रीष्टको आगमन अकस्मात नसोचेको बेला हुनेछ। अनि हामीले यो पनि थाहा पाइराख्नु जरुरी छ कि अनि प्रभु येशू ख्रीष्टको यो प्रभु येशू ख्रीष्टले अन्त्यको दिन भनेको चाहिँ न्याय गर्ने दिन, सेतो सिंहासनबाट न्याय गर्ने दिन या त्योभन्दा अगाडिको प्रक्रिया जुन विभिन्न कुराहरू छ प्रकाशको पुस्तकमा हामी पाउँदछौँ, यो यो कुराहरू हुनेछ भनेर बाइबलमा उल्लेख गरेको छ। ती कुराहरू हुने दिनभन्दा चाहिँ अगाडि चाहिँ प्रभु येशू ख्रीष्टको 1000 वर्षको राज्य आउँछ। प्रभु येशू ख्रीष्टको 1000 वर्षको राज्यपछि मात्र यो पृथ्वी र यो आकाश ठुलो आवाजको साथ बितिजानेछ अनि तत्त्वहरू आगोको रापले पग्लिनेछन् अनि पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यो खण्डमा हामीले भर्खर पढेको खण्डमा उल्लेख गरेको कुरा चाहिँ त्यही नै हो। हामीले प्रभु येशू ख्रीष्टले यस पृथ्वीमा गर्नुहुने 1000 वर्षको राज्य वा शासनको विषयमा चाहिँ पवित्र बाइबलमा रहेको प्रकाशको पुस्तक अध्याय 20 को 1 देखि 6 पदहरूमा पढ्न सक्छौँ। प्रकाशको पुस्तक अध्याय 20 को 1 देखि 6 पदमा हामी पढ्न सक्छौँ। यहाँ लेखिएको छ प्रकाशको पुस्तक 20 अध्यायको 1 देखि 6 पदमा सुरुको यहाँ खण्डमा नै हामी देख्दछौँ कि यहाँ शीर्षकमा नै 1000 वर्ष भनेर लेखिएको छ। यहाँ के लेखेको छ भन्दाखेरि सुरुमा, त्यसपछि अटल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। तिनले त्यस अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अटल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। आमेन। अनि त्यसै गरेर हामी दोस्रो पत्रुस 3:11 पदमा आइपुगेका छौँ। हामी अहिले 10 पदमा रहेका कुराहरूलाई चाहिँ हेऱ्यौँ। अनि यी सबै कुराहरू यसरी पग्लन्छन् भनेर भनिएको छ। यो ब्रह्माण्ड अनि पृथ्वी, आकाश, स्वर्ग। आकाशलाई चाहिँ अङ्ग्रेजीमा हेभेन भनेर भनिएको छ। अनि त्यही कारणले गर्दाखेरि स्वर्ग भन्दाखेरि पनि उचित हुन्छ। यहाँ हामी देख्छौँ कि यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका हुनुपर्छ भनेर लेखेको छ 11 पदमा, दोस्रो पत्रुस 3:11 पदमा। प्रभुको आगमन र आगमनको समय कस्तो हुन्छ भन्ने कुरा निश्चित रूपमा जानेका मानिसहरू हामीहरू हौँ। अनि आफ्नो जीवन एकदम गम्भीरतापूर्वक अनि पवित्रताका साथ हामीले बिताउनुपर्छ र उहाँलाई आदर इज्जत हुने भक्तिको जीवन हामीले जिउनुपर्छ। हामी जो जतिले अहिले बाइबल पढेका छौँ अनि हामीले थाहा पाएका छौँ अनि पवित्रताको जीवन हामीले जिउनलाई प्रयत्न गर्नुपर्छ र जिउनु पनि पर्छ। हामीले जानी जानी पाप गर्नु हुँदैन। पवित्रताको जीवन भनेको चाहिँ संसारसँग एकै चालको चालमा नचली सांसारिक क्रियाकलापमा अलग भएर प्रभु येशूको निम्ति समर्पित जीवन जिउनु हो। आज हामीहरू कस्तो प्रकारले जिराखेका छौँ? हुन त हामी संसारमा छौँ र हामी संसारभन्दा अहिले अलग हुन सकिरहेका छैनौँ। विभिन्न कुराले हामीलाई चाहिँ संसारका कुराहरू चलाउनु पर्ने परिस्थिति ल्याइराखेको छ। तर पनि हामी सांसारिक क्रियाकलापदेखि चाहिँ हामी अलग भएर प्रभुको निम्ति समर्पित भएर जीवन जिउने हुनुपर्छ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि आफूलाई शुद्ध राखेर हामीले प्रभुको दिन नआउन्जेलसम्म नै पवित्रता र भक्तिको जीवन जिउनुपर्छ। प्रभुमा समर्पित भएर हामी जिउनुपर्छ। अनि त्यसै गरी अब हामी पद 12 आइपुगेका छौँ। अनि पद 12 द्वारा हामीलाई थाहा हुन्छ कि पवित्रता र भक्तिको जीवनले प्रभुको आगमनको आशा मात्र होइन, यसले त उहाँको आगमनलाई नै छिटो बनाउनको लागि पनि सहायता गर्छ। हामीसँग एक हिसाबले यसो विचार गर्ने हो भने चाहिँ त्यस्तो क्षमता रहेको हामी पाउँदछौँ कि हामीसँग चाहिँ प्रभु येशूलाई छिटो ल्याउने कि ढिलो ल्याउने हामीसँग हामीले नै गर्दा, हामी मानिसहरूले नै गर्दाखेरि पनि हो भने हामी यो 12 पदमा पाउँदछौँ। छिटो गराउन सक्दछौँ, सहायता गर्न सक्दछौँ। ख्रिस्टको विश्वासीहरू, हामी येशूलाई विश्वास गर्नेहरूले चाहिँ कसरी त्यसो गर्न सक्छौँ भन्दाखेरि हामीले प्रार्थना गरेर अनि साक्षी गवाईहरू दिएर, कसलाई दिने भन्दाखेरि अरू मानिसहरू जसले प्रभुलाई चिनेका छैनन् उनीहरूलाई दिएर हामी त्यसो गर्न सक्छौँ। अनि त्यो दिन जब प्रभुको दिन आउँछ, प्रभुको अन्तिम दिन आउँछ हैन, हामी उहाँसँग रहने दिन हो त्यो। त्यो दिनमा हामी प्रभुसँग रहन पाऊँ र आकाशहरू जलेर भस्म हुनेछ र तत्त्वहरू आगोको रापमा पग्लिनेछन् अनि प्रभुको दिन भन्ने कुरा त्यति बेला पुरा हुनेछ। हामीहरू त्यसो हुनुपर्छ। त्यही कारणले गर्दाखेरि नै हामीहरू कसरी जिउनुपर्छ भन्ने कुरा हामीले आजको खण्डमा हेरिराखेका छौँ। अनि तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ। हामी चाहिँ धार्मिकतामा जिउने व्यक्तिहरू हुनुपर्छ। किन भन्दाखेरि नयाँ स्वर्ग र नयाँ पृथ्वी जुन त्यो नयाँ संसार हुनेछ त्यो त्यहाँ चाहिँ धार्मिकताले बास गर्ने ठाउँ हो। खासमा हामी विश्वासीहरू यही कुराको आशामा अहिले जिराखेका छौँ। हामीलाई जुन यस संसारमा दुःख भइराखेको हुन्छ तर पनि हामी चाहिँ धार्मिकताको कुराहरूको लागि हामी नयाँ संसारको लागि हामी जिराखेका छौँ। यो नयाँ स्वर्ग र नयाँ पृथ्वी नै धर्मीजनहरूको वास्तविक घर हुनेछ, तर अधर्मीहरूका निम्ति भने त्यो दिन कस्तो हुनेछ भन्दाखेरि हामीलाई एकदमै सोच्न पनि सक्दैनौँ कि कस्तो हुनेछ भन्ने कुरा। र शब्द चाहिँ यसो हुनसक्छ, एउटा शब्द दुःख, अहिलेको दुःखभन्दा फरक दुःख हुनेछ। त्यो बेला दुःखको दिन हुनेछ उनीहरूको लागि, जुन हामीले कल्पना गर्न पनि सक्दैनौँ। र हामीले प्रकाशको पुस्तकमा नै अध्याय 21मा हेऱ्यौँ भने यी कुराहरूलाई हामी राम्रोसँग थाहा गर्न सक्छौँ। र पद 1मा हामी प्रकाशको पुस्तक अध्याय 1 को पद अध्याय 21 को पद 1मा हामी पढ्यौँ भने यस्तो लेखेको पाउँदछौँ। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। यस्तो खालको संसार हुनेछ। अनि त्यसै गरेर दुःख पाउने व्यक्तिहरू चाहिँ कोहरू हुनेछन् त भन्दाखेरि पद 8मा उल्लेख गरे अनुसार, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्ड हुनेछ। यो दोस्रो मृत्यु हो। हामीले अघि मृत्युको कुरा गरिसकेका छौँ। यो 1000 वर्षको पढ्दाखेरि यो दोस्रो मृत्युको कुरा। हामी जो जति धार्मिकतामा बास गर्ने, नयाँ पृथ्वी र नयाँ स्वर्गमा बास गर्ने व्यक्तिहरूले चाहिँ यो दोस्रो मृत्यु भोग्नु पर्ने छैन। तर यदि हामीहरू प्रभुमा मान्नदेखि डरपोक अनि प्रभु येशू ख्रीष्टमा राम्रोसँग विश्वास नगरी अविश्वासीहरू भएर अनि हामी घिनलाग्दा भएर संसारमा राम्रो देखिन सक्छ होइन, तर प्रभुको नजरमा हामी घिनलाग्दा भएर जिउँछौँ भने अनि हामीले हत्या गर्नु भनेको चाहिँ खालि सिधै गएर मान्छे मार्ने मात्र होइन कि हामीले आत्मिक रूपमा मानिसको चरित्र हत्या पनि गरेका हुन्छ, त्यस्तो किसिमको पनि न्याय हुन्छ। अनि व्यभिचार गर्ने कुराहरू, हामीले शारीरिक रूपमा कसैसँग सम्बन्ध राखेर मात्र व्यभिचार गरिरहेका हुँदैनौँ, हामीले आत्मिक व्यभिचारका कुराहरू पनि छन्। अनि जादुगरका कुराहरू छ, यहाँनिर मूर्तिपूजकहरूको कुरा छ। मूर्ति भन्ने कुरा यो देखिने मूर्ति मात्र होइन, आत्मिक मूर्तिहरू पनि हामीले पालिराखेका हुन्छौँ हाम्रो जीवनमा। अनि त्यसै गरेर झुट बोल्ने, सानसानो कुराहरूमा हामी झुटो बोलिराखेका छौँ। व्हाइट लाइज भन्छ, सफेद झुट भन्छ, झुटो बोलिराखेको हामी प्राय चाहिँ हामीहरू सिधै झुट बोल्नेहरू गर्दछौँ, दिनदिनै झुटो बोलिराखेका हुन्छौँ। अनि त्यसो हुनु चाहिँ हामीहरूको कमजोरी हो र हामीले त्यो कुरालाई चाहिँ त्याग्नु पर्दछ। प्रभुमा भएर हामीले त्यो कुराहरू त्याग्नु पर्दछ, नत्र भने त्यो न्यायको दिनमा आगो र गन्धकको हिस्सा हामी हुनेछौँ। हामीले दोस्रो मृत्युलाई प्राप्त गर्नेछौँ। अनि थपमा यसो भनिएको छ, प्रकाशको पुस्तक 20को, प्रकाशको पुस्तक 21को 27मा यसो पनि भनिएको छ, तर थुमाका जीवनको पुस्तकमा नाउँ नलेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैनन्। नयाँ स्वर्ग र नयाँ पृथ्वीभित्र त्यो भित्र पस्ने छैनन्। प्रकाश 21को 27 अनि त्यसै गरेर पद 8 अनि 1 पद मैले तपाईँहरूलाई अहिले पढेर सुनाएको छु। हामी कुनै पनि अशुद्ध कुराहरू हामीलाई लाग्न सक्छ संसारले चाहिँ शुद्ध भनिराखेको छ, अनि त्यसपछि शुद्ध भनेको कारणले गर्दाखेरि हामी ए यो त राम्रो रहेछ भने बाहिर देखिन राम्रो देखिनको लागि हामीले राम्रो भन्न सक्छौँ। या घृणित काम गर्ने, बाइबलले निश्चित गरेको कुराहरू चाहिँ हामीले गर्छौँ भने त्यो अशुद्ध कुरा हो अनि घृणित कुरा हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी अनि यहाँ भनेको छ कि झुट बोल्नेहरू पनि प्रभुको राज्यमा हुने छैनन्, नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हुने छैनन्। अनि त्यसपछि दोस्रो पत्रुस 3:14-18 पद।